अरू गाउँका छोरेट्याहरू आउँथे यहाँबाट कठै कानीकी चेली भन्ने। Welcome my new video. सधैँको चाहिँ आज आइसकेँ म पनि भिडियो लिएर। आज
अभी मजा आएगा ना।
गुड मर्निङ, राम राम, राधे राधे, किनकि भगवान्को नाम पनि लिनुपर्छ।
अच्छा, हमको सिखा रही।
म चाहिँ आज किनकि म चाहिँ अगाडि छु, बाख्रा चाहिँ पछाडि छन्, किनकि दादाले ल्याउनु हुनुहुन्छ। हाम्रो शब्दमा चाहिँ दादा भन्छन् दाजुलाई, कोही दाजी के भन्छन्, तर कसै कुनै कुनै ठाउँमा चाहिँ दादा भन्यो भने ठाडो शब्द भन्यो, हाम्रो शब्दमा त्यो सम्मानित शब्द हो, किनकि दाजु ल्याउँदै हुनुहुन्छ। म चाहिँ आज अगाडि छु। हाम्रो ठाउँमा चाहिँ के हुन्छ भने यहाँ चाहिँ यो बाँझ हो, बाँझको पनि बाँझ खुल्ला हुन्छ यहाँनिर छैन त यार, के हो? ए म चाहिँ यो खाने गर्छु क्या, बाँझको कुल्लाभित्रको मुख। अनि यहाँनिर यो पनि सुर्ती पनि रहेछ, किनकि खाइदिउँ केटा हो, किनकि यो चाहिँ मैले कहिले खाएको छैन, तर एकचोटि चाहिँ खाएको छु जुन बच्चा छँदा, किनकि मलाई यो चाहिँ अब थाहा थिएन त्यतिखेर के हो भन्ने पनि, त्यतिखेर चाहिँ खाएको छु। र होइन, मलाई चाहिँ के भयो भने ठ्याक्क रङ्गाटा आयो, त्यही पनि अब बच्चा खाना लिएको सानो सानो गोरु लिएर गएको थिएँ म यसै यही वनमा भनौँ न, यसै ठाउँमा। अनि खाइसकेपछि रङ्गाटा आयो, म चाहिँ अनि मलाई चाहिँ थाहै थिएन म कहाँ सुतेँ के भयो भने म चाहिँ बाइतिकैसम्म सुतेको रहेछु। अफसोस गोरु पनि त्यहीँ अब त्यसरी दौड्दैन नि त, चर्नु थियो, अनि त्यहीँ बसेका थिए, गोरु पनि चरिरहेको थिएँ। अनि म चाहिँ ठ्याक्कै बिहान 10-11 बजे खाएको, ठ्याक्कै 4 बजे उठेँ त्यो खाएर, ती पावर हार्ड लाग्यो। मेरो एक्सपिरियन्स चाहिँ कस्तो छ भने यो चाहिँ कहिले नखाएको मान्छेलाई चाहिँ धेरै अति लाग्दो रहेछ क्या, यसले पनि नसा, यसको पनि नसा हुँदो रहेछ। भन्न लागेको यहाँ बाख्राले झाल खेलायो क्या, त्यही भएर भन्न पाएन, एकछिन पछि भन्छ। त्यो चाहिँ यस्तो हाल्नु पऱ्यो के हो गाइस, अहिले चाहिँ सोहे जस्तो स्वागत चाहिँ बनेंगे सबका स्वागत।
एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के वजह।
कहाँ पाछा छुट्यो यार बाख्रा अझ। अरे ल अरे ल डराउने आइडिया खतरा छ मसँग, यसो गऱ्यो भने टाप गइहालेँ। खेलाउने बाख्रो भनेको त्यही हो, भागेको थियो क्या, त्यसलाई छाडेर आएको म। गयो उँधो जान्थेन साला, आज खाइदियोस् न साला, जे वनस्पतिको नाममा छाडेको थिएँ, आइहाल्यो जो, ठिकै छ, नखाने भए वनस्पतिले। सुर्तीको बारेमा कुरा गर्न गइराखेको थिएँ।
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
अनि कहिले नखाएको मान्छेलाई धेरै लाग्छ यो। यदि स्वास्थ्यको लागि, आफ्नो स्वास्थ्यको लागि हेल्थ प्रब्लममा धेरै केयर गर्नुहुन्छ भने यस्तो चिज कहिले नखानु होला भन्न चाहन्छु म चाहिँ, किनकि हाम्रो स्वास्थ्यलाई यसले चाहिँ धेरै हानिकारक गर्छ। र म चाहिँ सबैलाई यही अपिल गर्छु र कसैले नखानु होला। यदि
हम मालूम है तेरे बाप को मत सिखा।
कसैले ट्राई गरे पनि लाइफ जिन्दगीभरि खान्छु भनेर आफ्नो यसको चाहिँ लत कसैले नबसाल्नु होला भन्न चाहन्छु सबैलाई। मेरो सुझाव सल्लाह चाहिँ यही छ, मेरो एक्सपिरियन्स पनि यही छ यो खाएकोबाट, किनकि यो चाहिँ हाम्रो लागि उचित होइन जस्तो लाग्छ। अब बनाउन बनाए तापनि आफ्नो स्वास्थ्यको लागि धेरै केयर गर्नुहुन्छ, स्वास्थ्यलाई लिएर तपाईँ धेरै ख्याल गर्नुहुन्छ भने त्यस्तो चिज कहिले नखानु होला, त्यो चाहिँ हाम्रो स्वास्थ्यलाई धेरै हानिकारक गर्छ गाइस। बाख्रालाई डराउने आइडिया आफू फेरि यो पाठाको चाहिँ इजा मरेको छ क्या, खै के भयो भएर डेथ भयो, मऱ्यो। त्यसपछि यो पाठो मैले छोरो भएको छ। त्यसपछि यसलाई अब भनौँ न गेडागुडी दिने हुनाले केही अब रोटासोटा दिने हुनाले त्यसपछि हलमा आउँछ। अहिले यहाँ पाटो, औ पाटो पाटो, त्यो कुनो चाहिँ पाटो हो। चाहिँ फेरि आग लगाएको, कसले लगायो फेरि दाले लगायो क्या, आएर बाख्रा नजाने भयो त फेरि गाह्रो छ। यो चाहिँ हाम्रो फेभरेट ढुङ्गा हो, किनकि यहाँ चाहिँ हाम्रो पहिल्यैदेखिको यहाँ चाहिँ हाम्रो खरकहरू हुन्थे ऊ बाख्राको यहाँनिर। यहाँ अझैसम्म पनि छानेको छन् तल चाहिँ, त्यो चाहिँ उहाँ चाहिँ फालिसक्यो, ठुलो घर छ त्यहाँनिर घर। तल चाहिँ भेडा बसेका थिए, भोटेहरू त्यहाँनिर त्यो थौलामा। फेरि रोड पनि आएको छ गाइस त्यहाँबाट तल, त्यो तल यहाँको चाहिँ रोड हो, तल मान्छे छ नि त्यहाँनिर चाहिँ रोड हो। के अब आमा आफ्नो ढुङ्गा, फेभरेट ढुङ्गा यहाँनिर बस्ने ढुङ्गा यस्तो टक्क छाल लगाएर यस्तरी यहाँबाट गीत हाल्ने ढुङ्गा चाहिँ यही हो।
ए रहा नहीं जाता।
ऊ उहाँ चाहिँ मान्छे हुन्छ त्यहाँ उप अरू गाउँका छोरेटीहरू आउँथे यहाँबाट कठै कानीकी चेली भन्ने। यो चाहिँ हाम्रो फेभरेट शब्द हो भनौँ न, यो चाहिँ कानीकी चेली भन्ने। कहिले देखेपछि साना गीत गाउँथेँ नि त म गाइज होइन, किनकि अब सानो सानो त्यस्तो होइन, अब केटी देख्यो भने गीत गाउने। गीत मेरो कस्तो छ यस्तो छ, सल्लो खोटो जैन त्यैनो बाँझखोटो टोट्काइनो, मेरो माया राखे राखे त्यही चोट्काइनो भन्ने भए अर्को गीत यसो छ, पारी मेला घाम लाग्दैन पिपलु छायाले, घर जाने मन लाग्दैन सुवा तेरा मायाले भन्ने भएपछि हाँस्दै भने केटाहरू कोही।
प्यारी समझ गई।
गीत त कस्तो छ गाइज मेरो, राम्रै छ नि। आजभोलि त यस्तो, आजभोलि त म लजाउँछु यार, आजभोलि त्यस्तो छैन, आजभोलि त सुध्रिसकेको हो नि केटो। म पनि बाख्रा बेच्दैछु गाइज, कसैलाई चाहिएछ भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ। भिडियोमा लाइक कमेन्ट गरेर मलाई चाहियो भनेर म्यासेज गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ, म सिधै डेलिभरी हानिदिन्छु। कुरा त तिरै छ सिन्नु हुन्छ गाइज, यो पुरा सिन्नु हो, यो पनि सिन्नु हो, सब सिस्नु कोही सिन्नु भन्छ, हामी चाहिँ प्रायः सिन्नु भन्छौँ है। यहाँ चाहिँ अति सिन्नु हुन्छ। उहाँ चाहिँ भेडा बसेका छन् भनौँ न गाई। मेरो मोबाइलले त्यस्तो नभ्याउने भयो। ऊ अहिले घामले हो के हो यार। ऊ त्यहाँनिर ऊ माथिबाट आए, जुन चाहिँ भेडा तल पाल हालेको छ ठ्याक्कै, ऊ वहाँनिर हेर्न सक्नुहुन्छ। म चाहिँ अलिक टाढा छ नि त, यस्तो पाठो रहेछ। त्यहाँनिर भेडा बसेको छ, ऊ माथिबाट पनि धेरै भेडा, ऊ त्यहाँनिर भेडा बसेका छन् गाइस। यहाँ चाहिँ भेडा आउने गर्छन् यो समयमा चाहिँ, किनकि उनीहरूको ठाउँमा हिउँ पर्छ अरे, त्यसैले उहाँ चिसो हुन्छ अरे, त्यसपछि तिनीहरू यहाँ लिएर आउँछन्। यिन चाहिँ भेडा छन् यहाँ। भेडाहरू हराएकै थिए के हो, अहिले लिएर आयो अन्त चाहिँ धेरै मिम्याइरहेछन् क्या। अब चाहिँ घरतिर लाग्दैछु गाइज, किनकि अब 5, 5:30 भइसक्यो। घाम पनि माथि पुगिसकेको छ, बाख्रा चाहिँ तलबाट आइरहेछन्, म चाहिँ बाटानिर पुगिसकेँ। केटीलाई देखि चाहिँ अरू केही हुन्न मेरो चाहिँ, खालि आँखा मात्र।
समझ रहे हो? समझ रहे हो आप? समझ।
यो चाहिँ अटोमेटिक भइसक्यो क्या मेरो। पहिला चाहिँ त्यस्तो गर्ने, आजभोलि केटी देख्यो भने त्यस्तो हुँदैन, यहाँनिर झ्याम्म गलामा दिदियो भने सक्यो, फेरि गाह्रो छ नि। त्यही भएर आँखामा चस्मा लगाएर कि यस्तो क्या यस्तो हालेर आँखो मारे पनि देखिँदैन नि त यसरी, त्यही भएर क्याप हाल्ने गरेको मैले। आँखो चाहिँ यो बानी चाहिँ बिग्रिसक्यो क्या मेरो, केटी देख्ने बित्तिकै आँखा यसो गरिहाल्ने, फेरि यहाँनिर बाइचान्स देखिदियो भने, त्यही भएर ठिक छ नि।
कैसा लगा मेरा मजाक?
आजलाई यति नै। मेरो भिडियो हेरेर तपाईँहरूलाई के कस्तो लाग्छ सल्लाह सुझाव दिन सक्नुहुन्छ र लाइक कमेन्ट सेयर र छेउमा भएको बेल आइकन दबाएर अलमा क्लिक गर्न नभुल्नुहोला र मसँग जोडिन सक्नुहुन्छ। हामी एउटा फ्यामिली बन्न सक्छौँ। सबैलाई बाई बाई, टेक केयर। भोलि भेटौँला अर्को भिडियोमा। आजलाई यति नै।